नायिका प्रियंका कार्कीको बिहे नायक आयुष्मान देशराज जोशीसँग भयो र नायक आयुष्मान देशराज जोशी र नायिका प्रियंका कार्कीको बिहे जुन रहेको छ त्यो टक अफ the town पनि बन्यो। विशेष गरी नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीले करिब एक साता लगाएर बिहे गरेपछि त्यो बिहेको चर्चा नेपाली मिडियामा खुबै भयो, अझ भनौँ त्यो टक अफ the town पनि भएको थियो। तर त्यो पछि नायिका आँचल शर्माको बिहे सम्पन्न भइसकेको छ। आँचलको बिहेले पनि एक प्रकारले भन्नुपर्दा मोड अर्कैतर्फ मोडिदिएको छ। तर तपाईँलाई जानकारी गराउँ, प्रियंका कार्कीको बिहेको जुन समारोह छ, प्रियंका कार्कीको जुन बिहेको जुन एउटा तयारी रहेको थियो र प्रियंका कार्कीको बिहेपछिको जुन माहौल रहेको छ त्यो अझै पनि रोकिएको छैन, अझै पनि अगाडि बढिरहेको छ। आखिर भैँसेपाटीमा यति महँगो घरमा सरे नायक आयुष्मान देशराज जोशी र नायिका प्रियंका कार्की। नयाँ घरमा प्रियंका र आयुष्मानको यस्तो माया आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशीले फागुनको 15 गते र 16 गते बिहे गरेका थिए। फागुनको 15 र 16 गते बिहे गरेको यो जोडी त्यसपछि भने घरयासी काम बढी व्यस्त रहेको छ। आफन्तसँग भेटघाट, दुराने फर्काउने, त्यस्तै गरी थुप्रै कामहरू हुने गर्छ। विभिन्न संस्कृति अनुसार पनि र नेपाली परम्पराका अनुसार हुने त्यो संस्कृतिमा विशेष गरी आयुष्मान र प्रियंका पनि घुरिरहेका छन्। तर तपाईँलाई हामीले त्यो बिचमा पनि एउटा कुराको जानकारी के गराएका थियौँ भने नायक आयुष्मान देशराज जोशी र नायिका प्रियंका कार्कीले अब परिवारबाट अलिकति टाढा बस्ने, अझ भनौँ छुट्टै बस्ने निर्णय पनि गरेका थिए र उनीहरूले भैँसेपाटीमा एउटा राम्रो घर पनि किनेका छन्। तपाईँ जानकारी गराउँ, विशेष गरी सुरक्षाको कारणले गर्दा विशेष गरी प्रियंका कार्की र आयुष्मान देशराज जोशीले त्यो घरको तस्बिर भने सार्वजनिक गरेका छैनन्। तर बिहे गरिसकेपछि उनीहरू नयाँ घरमा सरिसकेका छन्। अब उनीहरू नयाँ घरमा बस्न थालेका छन् र नयाँ घरमा सरिसकेपछि नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराजले केही यस्ता तस्बिरहरू सार्वजनिक गरेका छन् जुन तस्बिरले पनि उनीहरूको नयाँ घर कस्तो रहेको छ र उनीहरू घरमा कसरी रमाइरहेका छन् भन्ने कुराको पुष्टि गर्दछ। तपाईँलाई जानकारी गराउँ, प्रियंका कार्कीले सामाजिक सञ्जालमा पोस्ट गरेको तस्बिरमा आयाङ इन न्यू होम, अझ भनौँ आयाङ जोडी अब नयाँ घर भैँसेपाटीमा सरेको छ भनेर उनले केक काट्दै गरेको तस्बिर सार्वजनिक गरेकी छन् र केक काट्दै गरेको तस्बिरमा आयुष्मान र प्रियंका निकै खुसी देखेका छन् र केक काट्दै उनीहरूले आफ्नो नयाँ घरमा बसोबास सुरु गरेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, विशेष गरी आयुष्मान र प्रियंकाले केक काट्दै गर्दा आयुष्मान र प्रियंका निकै खुसी देखेका छन् र उनीहरूले अबदेखि नयाँ घरको बसाइ सुरु गरेको जानकारी गराएका छन्। र त्यो बिचमा जब आयुष्मान र प्रियंका नयाँ घरमा सरे त्यसपछि उनीहरूको परिवार, त्यस्तै गरी आयुष्मान देशराजको मम्मी, त्यस्तै गरी तपाईँलाई जानकारी गराउँ प्रियंकाको आमा बुवा लगायत सबैजना त्यहाँ पुगेका थिए र आयुष्मान र प्रियंकालाई शुभकामना पनि दिएका थिए। उनीहरूले टीका लगाउँदै गरेको तस्बिर विशेष गरी बिहे सकिसकेपछि पनि आफूहरू विशेष गरी नयाँ घरमा सरिसकेपछि आफ्नो परिवारबाट आशीर्वाद पाउँदै गरेको भनेर प्रियंकाले जुन तस्बिरहरू सामाजिक सञ्जालमा पोस्ट गरेकी छन् ती तस्बिरहरूले पनि के कुराको बताउँछ भने आयुष्मान र प्रियंका नयाँ घरमा सरेपछि उनीहरूको परिवार आशीर्वाद दिनको लागि उनीहरूलाई त्यहाँ पुगेका थिए र नयाँ घरको बसोबास निकै खुसीमय रहोस् भन्ने उनीहरूको कामना पनि रहेको थियो। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो वर्ष नेपाली फिल्मका नायिकाहरूको विवाह निकै धुमधामसँग भयो। बिहेको अझ भनौँ टकरार पनि भयो, एक प्रकार टकराव पनि भयो, कसको विवाह कति भव्य भन्ने टकराव पनि भयो र नायिका आँचल शर्माले यो वर्षको अन्तिम विशेष गरी नायिकाहरूको बिहे गरिरहँदाखेरि उनको बिहेको जुन भव्यता देखियो त्यो भव्यता साँच्चीकै लोभलाग्दो पनि देखेको थियो। प्रियंकाको बिहेको भव्यता पनि आफैमा लोभलाग्दो थियो। ऋचा शर्माले पनि त्यही अनुसारको विवाह गरिन्। सबै नायिकाहरूले त्यो अनुसारको विवाह गरेका छन् र विवाहपछि नायिका प्रियंका कार्की र नायिका आयुष्मान देशराज जोशी अब भैँसेपाटीमा किनेको नयाँ घरमा सरेका छन्। नयाँ घरमा उनीहरूले केक काट्दै सेलिब्रेसन गरेका छन्, खुसी मनाएका छन् र यो खुसीमा विशेष गरी उनीहरूको जुन जोडी रहेको छ दाम्पत्य जीवनको शुभकामना उनीहरूका फ्यानहरूले, उनीहरूका आफन्तहरूले पनि दिइरहेका छन्। किनकि प्रियंका र आयुष्मान देशराज जोशी केही वर्ष प्रेम सम्बन्धमा रहेका थिए र केही समय प्रेम सम्बन्ध रहेपछि उनीहरूले वैवाहिक जीवनमा जाने निर्णय गरे र उनीहरूले विवाह पनि गरेका थिए र यो जोडीको लागि थुप्रै खालका टिका टिप्पणीहरू पनि भइरहेका छन्, नभएका होइनन्, तर पनि उनीहरूले यसलाई प्रवाह गरेका छैनन्। आफ्नो जिन्दगीको नयाँ यात्रा सुरु गरेका छन्। अब त अपार्टमेन्ट नयाँ घर किनेर सरी पनि सकेका छन्। उनीहरूलाई उनीहरूको आफन्त परिवारजनले गएर खुसी पनि सारिसकेका छन्, उनीहरूलाई बधाई पनि दिइसकेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो वर्ष विशेष गरी बिहे गरेका नायिकाहरूको हनिमुन योजना भने कोरोना भाइरसको त्रासको कारणले गर्दा स्थगित भइरहेको छ। ऋचा शर्मा, प्रियंका कार्की, आयुष्मान देशराज जोशी, त्यसै गरी आँचल शर्मा, उदित श्रेष्ठको जुन हनिमुनको प्लान रहेको थियो कोरोना भाइरसले सबै तहसनहस बनाएको छ। किनकि अब नेपाल सरकारले आगमन लगभग ठप्प बनाएको अवस्था छ। तपाईँ न विदेश जान सक्नुहुन्छ, तपाईँ न विदेशबाट आउन सक्नुहुन्छ, त्यो अवस्था रहेको छ। अझ भोलिबाट त नेपालमा इन्टरनेसनल एयरपोर्ट सबै बन्द हुने रहेको कुरा पनि रहेको छ। तपाईँलाई जानकारी हामीले पनि गरायौँ। तपाईँ पनि सतर्क रहनुहोला। विशेष गरी हाँसी खुसी आफ्नो परिवारलाई यो समयमा साथ दिनुहोला। जसरी प्रियंका र आयुष्मानले एकअर्कालाई साथ दिइरहेका छन्, तपाईँ पनि आफ्नो परिवारलाई साथ दिनुहोला। आफ्ना बालबच्चासँग खेल्नुहोला, बालबच्चाको अगाडि मोबाइल नचलाउनुहोला। बालबच्चालाई विशेष गरी यो बेला आफू भएको प्रत्याभूति दिनुहोला। यो जुन समय कति समय रहन्छ त्यो कसैलाई पनि थाहा छैन, तर जुन समय तपाईँले पाउनु भएको छ परिवारसँग बिताउनको लागि, आफ्नो आफन्तसँग बिताउनको लागि जुन समय पाउनु भएको छ, भिडभाड नगरिकन आफ्नो परिवार, आफ्नो आफन्त, आफ्ना बालबालिकालाई समय दिनुहोस्, किताब पढ्नुहोस्, सिनेमा हेर्नुहोस्, रमाइलो गर्नुहोस्, किनकि यो समय तपाईँको लागि फुर्सदिलो बनेको छ र सजगता अपनाउने बेला पनि बनेको छ। हिट नेपाल तपाईँलाई हामीले रिपोर्ट प्रस्तुत गऱ्यौँ र अन्तिममा तपाईँलाई हामी नायिका सुर्बिना कार्कीका केही तस्विरहरू यहाँ प्रस्तुत गर्दैछौँ। सुर्बिना कार्की जो यति बेला बलिउडमा सङ्घर्ष गर्ने तयारीमा रहेकी छन् र मुम्बईमा रहेर उनले विभिन्न कामहरू पनि गरिरहेकी छन् र मुम्बईमा रहेकी सुर्बिना कार्कीका हट तस्विरहरू, बोल्ड तस्विरहरू उनले खिचाइरहेकी पनि छन्। त्यसमध्ये केही तस्विरहरू हामीले प्राप्त गरेका छौँ। ती तस्विरहरू पनि तपाईँलाई हामीले यहाँ प्रस्तुत गर्छौँ र आजको हिट नेपालको रिपोर्टबाट बिदा माग्छौँ। तपाईँको स्वास्थ्य हाम्रो लागि विशेष चासोको विषय बनेको छ। तपाईँ आफू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र परिवारसँग समय बिताउनुहोला। नमस्कार।